जिल्लाको सिडिओ हुन्छ, उसले पनि एकचोटि माटामा लाग्नैपर्छ। मानवलाई कृषि पेसा चाहिन्छ अनिवार्य म भन्छु। खाइ जागिर खाए पनि, कोही नेता भए पनि, कोही के भए पनि माटाबाट उब्रेको चिज नेताले पनि खान्छ, कुनै हाकिमले पनि खान्छ, तर त्यो माटो खेलाएर यो देशमा उन्नति र प्रगति गर्नुपर्छ भन्ने मेरो मान्यता हो। हामी जति छौँ जीवित प्राणी भएको मान्छेलाई त अनिवार्य नै खाने चिज चाहिन्छ नि।
हजुर।
त्यो खाने चिज त जागिर छ, जागिरले दिँदैन, माटैले दिने हो।
हजुर।
खेत छोडेका छन् मान्छेले, यो खेत छोड्नु भनेको गलत हो। एक दिन अनिवार्य खेत चाहिन्छ। मर्दाखेरि पनि माटो चाहिन्छ, जन्मँदाखेरि पनि माटो चाहिन्छ भनेपछि जिउँदा सन्जा किन माटो चाहिँदैन? मेरो कुनै आय आर्जन अरू छैन, यही कृषि पेसा गरेर मैले चारवटा केटाकेटी हुर्काएँ। दुईटा छोरीको विवाह भइसक्यो, एउटा केटा आइएससी पढेर जापानमा गएको छ, एउटा युट्युबमा काम गर्दैछ, काठमाडौँ छ।
हजुर। हजुर।
दैनिक दिन म यस्तै लुगामा हुन्छु र मेरो हातमा कुटो पनि खाली हुँदैन।
हजुर।
र अहिले आएको म 52 सालको मङ्सिर 13 गते म यो साँकामा पाइलो टेकेको हुँ।
हजुर।
तर बिचमा 2 वर्ष ग्याप भयो, माओवादी दण्डकालमा मैले यो छोडेँ।